गाइजहरू नमस्ते, सबैजना सन्चै हुन्छ होला, आरामै हुन्छ होला। म रवि खत्री, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ है त। अनि आज शनिबार, अब कहीँ निस्केको थिइनँ, लगभग 4 बज्यो, पानी पनि परिरहेछ। अब म चाहिँ अहिले अब किर्तिपुर जान लाग्यो। किर्तिपुरमा चाहिँ भव्य कन्सर्ट छ अरे हाम्रो सबिन राईको। म सबिन राईको कन्सर्ट आजसम्म गएको थिइनँ, त्यही भएर चान्स पाएको छु। अब म चाहिँ यहाँबाट डाइरेक्ट दाईको घर जान्छु। दाईको घरमा गएर दिदी र भेना चाहिँ रेडी हुनुहुन्छ, उहाँहरूलाई पिकअप गरेर डाइरेक्ट म किर्तिपुरतर्फ लाग्छु है। जस रमाइलो गर्नुपर्छ गाइजहरू, भिडियोमा अन्तिमसम्म बसेर भाइलाई साथ र सपोर्ट दिनु होला है त गाइजहरू, प्लिज। ल अब दिदी भठाउँ जान्छौँ। अनि पानी चाहिँ रोकिएको छैन, जस अहिले चाहिँ अलि रोकियो भनौँ न, नभए पानी पराए परै छ यार यता त। फेरि पन्जै नलागिरहेको, क्या चिसो भयो भने दिदीले गाली गर्छ भने पानी परेर रोकिरहेको थियो भने परिरहेको थियो यार। फेरि ऱ्याङकोटै ऱ्याङकोट हाल्छु भनेर उ त्यसो राखेको थिएँ, बिर्सिरह्यो भने माका डक्स छ्या। अनि यहाँ अहिले पानी पऱ्यो, ल्याम खाइस माका डक्स, शीतल भयो अब। अब त्यही पनि परसम्म हो, त्यहाँबाट त गाडीमा जान्छु म। गाडी लिएर जाने हो। यस्तो पानीमा बाइकमा चाहिँ गइँदैन, पानी पऱ्यो क्या गाइजहरू यार। हिजो नि लुत्रुकै भिज्यो, आज नि भिज्छ जस्तो छ, त्यहीँसम्म जाँदा भिज्ला जस्तो छ। फेरि दाइको लुगा लाउने हो। ए टेन्सनै छैन, दाइ भएपछि टेन्सन हुँदैन क्या। त्यही भएर दाइ दिदी चाहिँ हुनुपर्छ क्या लाइफमा, आफू सानो हुनुपर्छ, मजा आउँछ। केही भयो कि दाइको लाउने, कतै जानु पऱ्यो दिदीले लान्छ, टेन्सनै छैन, आनन्द लाइफ हो यो हो क्या लाइफ भने, चिल लाइफ। आफै जानु पऱ्यो भने त कहाँ सक्नु भने, न लुगा हुन्छ न पैसा हुन्छ। लुगा भने दाइसँग हुन्छ, पैसा भने दिदीसँग हुन्छ। मोज त मलाई छ अहिले, बुझ्नुभयो गाइजहरू। आहा, तर चिसोमा बाइक चलाउनुको मजा छुट्टै छ नि फेरि, तपाईँहरूलाई थाहा होला नि। ल गाइजहरू, म चाहिँ दिदी घर पनि आइसकेँ, माथि जाउँ। गाडी त त्यहीँ छ हाम्रो, क्युटी पाइ बसिरहेछ। अब दिदीलाई बोलाउँ अनि हामी चाहिँ लाग्छौँ है। पानी चाहिँ परिरहेछ, अब हेर्न सक्नुहुन्छ, मौसम चाहिँ डेन्जर छ। अब बस्नु एकछिन है त, अहिले गाडीमा भेट्छु ल।
यो यता हेर्नु न, एउटा डाँडामा बनाएको घर हो कि एउटै डाँडा।
क्या दामी छ है यता।
त्यो के अरे, त्यो गगनले के त्यो डाँडामा बसेर एक एकवटा ल्यापटप दिनु भनेर भनेको थियो।
ल गाइस, फाइनली म चाहिँ सस त आइसकेँ, अब चाहिँ भित्र छिर्न लाग्यो। अनि आज चाहिँ इन्ट्री फ्री रहेछ क्या यहाँ चाहिँ, जस एक्सट्रिम र ट्युबकले गरेर रहेछ। अनि जस रमाइलो हुन्छ आज। सबिन राई खासै आएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन, प्रोग्राम चाहिँ चलिरहेको छ गाइस है त।
जे होस् रमाइलो भयो। अब सबिन राईको स्टाइल होइन, खतरा हानिदिने क्या गीत पनि। अनि जस क्राउड पनि ठुलै थियो, क्राउड जस लिमिटेड थियो होइन। अझै यो पानी परे भएर हो बिहानदेखि, नभए त बवाल प्याक हुन्थ्यो होला। हामीले नि अब ठाउँ चाहिँ बल्ल बल्ल पायो। अनि thank you मेरो अञ्जल दिदी, दिदीको बर्थडे थियो क्या, दिदीको बर्थडे ट्रिट हो यो चाहिँ। ह्याप्पी बर्थडे दिदी, रमाइलो भयो। जस दिदी अनि भेना अनि अरू दुईजना तिनजना हुनुहुन्थ्यो, मजा आयो। छुट्टै भाइब आउने क्या त्यो अब गीत गाउँदा क्या, अब लाइभ देख्दा त होइन मजै आयो। तर अलिकति चिसो क्या, चिसोले गर्दा चाहिँ त्यस्तो साह्रो मजा चाहिँ आएन क्या चिसोले गर्दा। अनि खाजा चाहिँ खासै मिठो थिएन है, यो चाहिँ रियल कुरा भनिदिन्छु है। खाना चाहिँ मिठो थिएन यो हाम्रो सासाताको, जस अलि एक्सपेन्सिभ पनि भयो अनि आइटमहरू पनि कम थियो क्या। अब त्यही सासाताकै भइदिए भए चाहिँ खानाहरू पनि टन्नै हुन्थ्यो अनि मिठो पनि हुन्थ्यो। यो चाहिँ इभेन्ट म्यानेजर को हुनुहुन्छ हाम्रो, यो रमाइलो इभेन्ट हो कि के समथिङ नेम गरेको उहाँहरूले अर्गनाइज गर्नुभएको यो प्रोग्राम हो। त्यही भएर खासै खानाको आइटम पनि कम, टेस्ट पनि त्यस्तो साह्रो मिठो पनि थिएन। जस रमाइलो इभेन्टलाई पहिला सुरु thank you, अनि अलिकति राम्रो गर्नु पर्यो। जति राम्रो गर्नुभयो, जति सस्तोमा गर्नुभयो त्यति चल्ने हो होइन। त्यही भएर रमाइलो इभेन्टलाई चाहिँ यो चाहिँ भनिदिएको है। यो सबैले राम्रै गर्नुभयो, मजा आयो। सधैँ यस्तो इभेन्टहरू हेर्न पाइहाल्छु, दिदीले लगिहाल्नुहुन्छ मलाई, टेन्सन छैन। लगभग 10-11 बजिसक्यो। त्यही नै हो गाइस, अब तपाईँहरूसँग अर्को भ्लगमा जोडिनेछु। त्यतिन्जेलको लागि बाई बाई भन्दै सी you guys, Jay Nepal, love you guys. अनि प्लिज गाइस सब्सक्राइब चाहिँ गरिदिनु होला। जति तपाईँले सब्सक्राइब गर्नुभयो, जति तपाईँले मलाई फलो गर्नुभयो, त्यति नयाँ नयाँ भ्लग, नयाँ नयाँ गाउँ, नयाँ नयाँ ठाउँ म लिएर आउनेछु। त्यतिन्जेलको लागि बाई बाई गाइस, जय नेपाल, love you, Tata guys है त।